यस गाइज, हेलो नमस्ते, welcome back to my new video है। फेरि नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। भिडियो के को बारेमा भन्ने कुरा चाहिँ हजुरहरू थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि के छ त गाइजहरू, आरामै हुनुहुन्छ आफ्टर सो लङ टाइम पछि है? म पनि बबाल आरामै छु है। अनि त्यही हो, भिडियो के को लागि के को बारेमा भन्ने कुरा त अब हजुरहरूलाई थाहा भइसक्यो। अब के हाम्रो देश साँच्चीकै बन्छ त, साँच्चीकै विकास हुन्छ त सबै कुराहरूमा? तपाईँहरूलाई के लाग्छ गाइज? अनि अब चाहिँ हुनै पर्यो है त। अब पनि भएन भने चाहिँ हामी हाम्रो पुस्तामा हुँदै हुँदैन क्या, त्यति कुरा बुझाउनु गाइज है। योपालि जापानमा साकुराहरू अलिकति छिटै फुल्यो क्या, जताततै म अरू अरू ठाउँमा पनि देखिरहेको थिएँ होइन। खासमा भन्नुपर्दा यो चाहिँ छिटै फुलेको, किन भन्दा यो सानगाचुको लास्ट लास्टतिर फुल्नुपर्ने है। अनि सायद है मेरो पर्सनल विचारअनुसार योपालि चाहिँ गर्मी चाहिँ अलिकति बेसी हुन्छ जस्तो लागिरहेछ है त गाइज मलाई चाहिँ। तर बवाल छ है, राम्रो दामी फुलिरहेछ एज you can C. त्यही हो गाइज है, जसरी पनि देश विकास हुनैपर्छ है, नै भने हाम्रो देशको मान्छेहरू कहिलेसम्म यसरी दुःख सहेर खेपेर बस्ने त, सकिँदैन नि त अब त यसरी त। त्यही भएर जसरी पनि देशको विकास चाहिँ हुनैपर्छ है, गर्नै पर्ने हुन्छ। त्यही त अब गाइज है, जसरी पनि अत्यन्तै जरुरी छ कि चेन्ज गर्न, हाम्रो देश चेन्ज हुन आवश्यक छ। अब हाम्रो बुढा खाडाहरूले गर्न सक्दैन अब देश, उनीहरूले हाम्रो देश खाएर भ्याइसक्यो, हाम्रो हालत यस्तो बनाइसक्यो। हाम्रो देशमा शिक्षा, स्वास्थ्य, यातायात कुनै कुराको पनि राम्रो केही सुविधा छैन, जताततै भ्रष्टाचार छ। कारण के भन्दा हाम्रा यिनी बुढाखाडा नेताहरूले त्यही कुरा सिकाएको हो, त्यही भएर यस्तो भइरह। मान्छेहरू कति विदेशमा गएर कति दुःख पाएको हो, किन दुःख पाएको हो, देशमा केही पनि छैन, त्यसको लागि मान्छे बाध्यताले बाहिर जानुपर्ने हुन्छ। बाध्यताले बाहिर जानु परेपछि बाहिरतिर छँदै छैन। हाम्रै देशमा राम्रो हुन्थ्यो भने त मान्छेहरू किन बाहिर जानु पर्थ्यो त? यो राम्रो नहुनुको कारण के हो त? सबै त्यही हाम्रो देशको बुढाखाडा, चोरहरू, फटाहरू, यिनी डाँकाहरूले गर्दा यस्तो भए होइन त? अवश्य हो नि। त्यही भएर अब चाहिँ जनता पनि अलिकति शिक्षित भइसक्यो कि जस्तो लाग्छ होइन। अब सबै 100% नै त नभनौँ कि होइन, तर धेरै जनताहरू अहिले धेरै शिक्षित भइसकेको जस्तो लाग्छ है मेरो विचारमा। अनि सबैजना शिक्षित भयो भने चाहिँ अवश्य फेरि ढिला चाँडो जसरी पनि हुन्छ है, अब हुनै पर्यो, स्योर हुन्छ त्यो कुरा त, अब हामीलाई विश्वास त छ। अनि अब चाहिँ यो बुढाखाडाहरूलाई साइड लगाएर अबको नयाँ पुस्ताले, नयाँ जेनेरेसनले, नयाँ तरिकाले, नयाँ आइडिया, नयाँ सोच विचारले अगाडि बढ्नै पर्ने हुन्छ हाम्रो देश पनि। अनि हामी पनि विकास गरेर चट्ट गर्वका साथ होइन, पढ्नको लागि, रोजगारका लागि, शिक्षा, स्वास्थ्य, हरेक कुरा कुनै पनि अवसरको लागि ढिला चाँडो नभनौँ, हामी हाम्रै देशमा सेवा लिन पाऊँ है। अनि हामी जसरी पनि पाउनै पर्ने हुन्छ। अब हाम्रो के अरे, हामी अझै पनि कति आफ्नै व्यवहारले गर्दा अझै सबै कुराहरूमा कसरी खुम्चेर, अझै पनि कति खुम्चेर बस्ने त गाइज? हामी पनि हाम्रो व्यवहार सुधार्नु पर्यो नि त, कि के हो र? यस गाइज, म चाहिँ है अनि एउटा यो खानु पर्यो भनेर यता 7-Elevenतिर छिरिरहेको छु होइन। अनि एउटा अर्को चाहिँ यो आइस हाम्रो म्याङ्गो आँप छ है। अब चट्ट यो दुईवटा लिनु पऱ्यो होइन। त्यस्तो गर्मी त छैन कि, त्यही पनि अब खानु मन लागेपछि कसले के लाग्न सक्यो र। म कुनै पार्टीको गाइज है, कुनै पार्टीको समर्थक पनि होइन र म कुनै पार्टीको विरोधी पनि होइन र मलाई कुनै पार्टीसित मतलब पनि छैन र म कुनै पार्टीको झोले पनि होइन है। तपाईँहरू यो कुरा बुझ्दा हुन्छ। मलाई नेपालको कुनै पनि पार्टीको मान्छेहरू राम्रो, पहिलाको मान्छेहरू कुनै पनि राम्रो छैन। किन भन्दा नि राम्रो थियो र हुन्थ्यो भने किन भएको पनि यत्रो समयमा केही न केही गर्थ्यो कि अहिलेसम्म पनि केही गरेन भने अब कसरी हामी के हुन्छ? अब कति मान्छेहरूले होइन नेपालमै भएर पनि तपाईँको अब आफ्नो मान्छे छ भने है कानुन सानुन बाल छैन, जे जेसुकै गरे पनि केही हुनेवाला छैन। आफ्नो मान्छे छैन भने जसको छैन त्यही मान्छे समस्यामा पर्ने, च्याप्पिने है, यताउता हुने हुन्छ। त्यही भएर यस्तो नहोस् होइन, सबैलाई बराबर होस् अनि जताततै स्वच्छ सफा होस् होइन। त्यो भइसकेपछि सबै मान्छेलाई एउटा के हुन्छ, ल लामो समयसम्म बाँच्न सकिन्छ है। जे भए पनि होप होइन, जताततै नयाँ पार्टीको मान्छेहरूले जितोस्, उनीहरूले राम्रो गरोस्, देश विकास गरोस्।
रोजगार, शिक्षा, स्वास्थ्य सबै कुराको लागि बाहिर कोही पनि जान नपरोस्, सबैलाई एउटै नियम लागू होस्। अनि गाइज है, अस्तिको हाम्रो त्यो जेनजी आन्दोलनमा भनौँ न, हाम्रो त्यत्रो सानो एजको कलिलो मान्छेहरूले कतिले ज्यान गुमाउनु पर्यो होइन, यत्तिकै कुनै कारणवश विदाउट रिजन होइन, त्यसरी तपाईँको ज्यान गुमाउनु पनि त्यो सानो कुरा होइन होइन। जसले ज्यान गुमाउनलाई निर्देशन दिनेहरू थिए नि, उनीहरूको चाहिँ ज्यान गुमेको भए बरु खासै फरक पर्थेन होला, तर बिचरा तिनी भविष्यमा केही गर्ने कलिला मान्छेहरूको किन त्यसरी ज्यान लिनु पर्थ्यो होइन। त्यही भएर हरेक कुराहरू सोच्दा अब चाहिँ कम्पलसरी गर्नै पर्ने हुन्छ। अब पनि भएन भने तपाईँको के भन्छ उस्तै पऱ्यो नि, बाहिरतिर आएको मान्छेलाई मेरो देश नेपाल हो भनेर भन्न पनि तपाईँको लाज मर्ने नसकिने अवस्था आउन लाग्यो क्या। त्यही भएर है, जसरी पनि अब नयाँ पुस्ताले गर्नै पर्ने हुन्छ, नगरेसम्म हुँदै हुँदैन होइन। अनि अब जसरी पनि हाम्रो पुरानो पार्टीहरूलाई साइड लगाउनै पर्ने हुन्छ र साइड होप साइड पनि लाग्लान् भनौँ न, साइड लाग्नै पर्ने हुन्छ। राजनीति भनेको नेपालको जस्तो घिनलाग्दो खालको हुनु हुँदैन। राजनीति भनेको सबै देशमा हुन्छ, जुन ठाउँमा पनि हुन्छ होइन। तर त्यो के अरे नेपालको जस्तो अति छाडा घिन लाग्ने त्यस्तो प्रवृत्तिको चाहिँ हुँदैन। त्यही भएर अनि अब हामी पनि अब हिजो सबैजना मान्छेहरूले भोट हालिसकेका छौँ, सबैजनाले राम्रो होस्, सबैजनाले बुझिसकेर हालिसकेका छौँ। अब हामी आज भोलि नतिजाको प्रतीक्षामा छौँ। सायद नतिजा पनि पोजिटिभ नै आउँछ भन्ने आश राख्दै है, मेरो पनि मनमा लागेको केही कुराहरू बोलौँ न भनेर एउटा भिडियो बनाएको जस्ट यत्तिकै ऱ्यान्डम तरिकाले है त। के कस्तो लाग्छ अनि अरू बाँकी कुराहरू के के थप्नुपर्ने हो हजुरहरूले पनि मलाई सजेसन दिन सक्नुहुन्छ भन्दै आजको भिडियोलाई यतैतिर व्यवस्था गरौँ है त गाइज। ल जय नेपाल गाइज, जय नेपाल, जय नेपाल। देशको लागि धेरै माया छ है guys. Bye bye, take care है गाइज। अनि हाम्रो पुराना भ्रष्टाचारीहरूलाई यिनीहरूलाई गोली हान्नै पर्छ, यिनीहरूलाई ठोक्नै पर्ने हुन्छ, यिनीहरूलाई सिद्धाउनै पर्ने हुन्छ, जसरी भए नि सिद्धाउनै पर्ने हुन्छ। नै भने यिनीहरूले हाम्रो देश उँभो हुन पनि दिँदैन, देशका जनताहरूलाई सुख पनि दिँदैन। यिनीहरूले हामीलाई सधैँ एउटै अवस्था यही अवस्था पार्ने हो होइन। एकजना नेताकोले कति पैसा त्यसले घुसखोरी गरेर राखेको छ होला भनौँ त। त्यो पैसाहरू तपाईँको के भन्छ बाहिर निस्क्यो भने त त्यो पैसा कतै न कतै युज हुन्थ्यो होला नि त, हो कि नै? अरबौँ खरबौँ कति हो कति क्या, कति कहाँ कहाँ के के गरेर राख्यो भने त्यो तिनीहरूले हाम्रै पैसा सबै विदेश गएर नगरेर नेपालमै गरे नगरेको मान्छेहरूको कर ट्याक्स यताउता सबै त्यहीँ त लुटिराखन् नि। त्यही भएर गाइज है, मलाई आफ्नो देशप्रतिको धेरै चिन्ता लागेर मात्र यो भिडियो बनाएको हो होइन। त्यस्तो नयाँ कुरा र अनौठो कुरा त केही पनि ल्याएको होइन है। अनि होप तपाईँहरूले पनि यसमा के के छ सुझावहरू दिन सक्नुहुन्छ है त गाइज है।